ल, अनि मैले सरको एक मिनट टाइमले र साथीहरू यहाँ लाइभमा जो जो हुनुहुन्छ साथीहरूलाई अब अहिले हामीले ओपन जुम गरिराखेका छौँ, त्यसो भएकोले तपाईँहरू यहीँ आएर इन्टरेक्सन गर्न सक्नुहुन्छ। यो इन्सपेक्टर र असैको यो अहिले कम्बाइन्ड क्लास छ, दुइटैको सिलेबसहरू सिमिलर छ र त्यो हिसाबले अहिले हामीले गइराखेका छौँ। अहिले इङ्ग्लिसको क्लासहरू यो हप्ता कन्टिन्यू हामीले इङ्ग्लिसको क्लासहरू गएका छौँ, गइराखेका छौँ। त्यसो भएकोले तपाईँहरू लाइभमा बसेर हेर्ने होइन कि तपाईँहरू यतै आएर हेर्न सक्नुहुन्छ। त्यहीँनिर तपाईँको हाम्रो पेजमै आइडी पासवर्डहरू ओपन छ। बरु तपाईँहरू यता आइसकेपछि चाहिँ हामीलाई वाट्सएपमा नम्बर तपाईँहरूको नामहरू चाहिँ सेन्ड गरिदिनु होला र यतै आएर तपाईँहरूले क्लास कन्टिन्यू गर्दाखेरि हुन्छ। हुन्छ सर, मैले जुम प्लेटफर्म छोडेँ।
Thank you, sir. Okay, good evening and नमस्ते सबैलाई। यहाँहरू सम्पूर्णलाई इङ्ग्लिस क्लासमा स्वागत छ र यस चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टरद्वारा सञ्चालित यस अनलाइन प्लेटफर्ममा पाल्नुहुने सम्पूर्ण साथीहरूको यस उत्साहपूर्ण सहभागिता देखेर I'm really impressed, I'm really happy. ल आउनुहोस्, ढिलो नगरौँ, हामी हाम्रो विषयतर्फ अघि बढौँ। So yesterday we were learning tense. हामीले हिजो इन्ट्रोडक्सन गऱ्यौँ, टेन्स भनेको के हो, कसो हो भन्ने कुरामा चाहिँ हामी केही बेर हामीले छलफल गऱ्यौँ र हरेक दिन जस्तै जब जब इङ्ग्लिस क्लास हुन्छ म तपाईँलाई क्लास सकिने बेलामा केही क्वेसन्सहरू दिएर पठाउने गर्छु र हिजो पनि I had done that. So आउनुहोस्, पहिला यसका आन्सर्सहरू के के छन् त्यो हेरौँ र त्यहाँ पछाडि आजको बाँकी टपिकहरूमा हामी अघि बढ्नेछौँ। So first question yesterday was once a week she dash go to monastery, होइन? के लेख्नुभयो त्यहाँ ल भन्नुहोस् त। वान्स अ विकले सिधै के जनाउँछ? ह्याबिट जनाउँछ। हरेक हप्ता, हप्ताको एकपटक चाहिँ उनी मोनास्ट्री जान्छन्, होइन? त्यो भनिसकेपछि त ह्याबिट हो। ह्याबिटमा सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्ट भनेको कि B1 कि B5 हो साथीहरू, होइन? B1 र B5 मध्ये कुन हुन्छ त भने सब्जेक्ट हेर्छौँ, सी दिएको छ, सीमा singular verb 5, so answer goes हुन्छ। Once a week she goes to monastery. Exam आयो भने गोज तपाईँको राइट आन्सर हुनेछ। नम्बर 2, water have hydrogen and oxygen as its components, होइन? यो साइन्टिफिक प्रपर्टी अफ वाटर हो। वाटरमा के के कन्टेन्ट हुन्छ त, यसले त्यो कुरा राखेको छ, होइन साथीहरू? भनेपछि अब हामीले साइन्टिफिक प्रपर्टी हो, त्यही भएर सिम्पल प्रेजेन्ट टेन्समा यसलाई हामीले आन्सर दिनुपर्ने हुन्छ। And you know simple present means either V1 or V5, होइन? So it is V1 or V5. You will see the subject water दिएको छ, नबिर्सिनुहोस्। वाटर भनेको अनकाउन्टेबल नाउन हो, अनकाउन्टेबल नाउन नेपालीमा द्रव्यवाचक भन्नुहुन्छ र द्रव्यवाचक नाम जहिले सिङ्गुलर हुन्छ, त्यसैले भर्ब 5 र ह्याभको भर्ब 5 के हो साथीहरू? ह्याभको भर्ब 5 कदापि ह्याप्स होइन है साथीहरू, ह्याप्स होइन, ह्याज हो। Very good. So answer हाम्रो has. Water has hydrogen and oxygen as its components. अर्को 2 + 2। र अर्को सानो रिक्वेस्ट गर्नु चाहेँ मैले यहाँ साथीहरूलाई, हामी आउँदाखेरि एउटा हाम्रो नामबाट आउँछौँ, राइट? तपाईँलाई मैले मोबाइलको नामबाट बोलाउँदा, मोबाइलको नामबाट सम्बोधन गर्दा त्यो राम्रो हुँदैन। यहाँ मनुष्य हो, राइट? यो not a machine. मसिनलाई त यो भनेर हामी अनादर गरेर बोल्छौँ नि त, त्यही पनि आदर पनि लगाइँदैन मेसिनलाई त, होइन? जस्तै मैले यो ल्यापटप चलाइरहेको छु र you're human being, so तपाईँ आफ्नो नाम राखेर आउनुहुन्छ। राइट? ल जो जो साथीहरू, म 5 मिनट्स टाइम दिन्छु, आफ्नो रिनेम गर्नुभयो भने स्याडली हाम्रो यो नियम विपरीत हो यो, र नियम विपरीत आउनुभयो भने म तपाईँलाई क्लासमा इन्ट्री दिन सक्दिनँ। त्यसैले सबैले आफ्नो नाम राखेर आउनुहोस्, आफ्नो रियल नेम। ओके, ल water has 2 + 2 dash 4 भनेको छ यहाँनिर, होइन? 2 + 2 dash 4 के हो त? 2 + 2, 2 जोड 2 4 भनेको फ्याक्ट हो, तथ्य हो, म्याथमेटिक्स हो। म्याथमेटिक्स त फ्याक्ट हो नि, होइन र? भनेपछि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ साथीहरू। पुनः सिम्पल प्रेजेन्ट टेन्स भनेपछि अन्डु लाउनु पाउनुहुन्न, कि भर्ब 1 कि भर्ब 5। अब के लाउने भन्दा कति साथीले 2 + 2 देखेर यहाँ सर दुईवटा सब्जेक्ट छ, दुईवटा चाहिँ दुई दिएको छ भनेर प्लुरल भन्नुहुन्छ। तपाईँले एउटा कुरा बुझिहाल्न आवश्यक छ साथीहरू, के बुझ्न आवश्यक छ भने एउटा नोट गर्नुहोस् र के लेख्नुहोस् भने म्याथमेटिक्सको क्यालकुलेसन वा सरलीकरण, सिम्प्लिफिकेसन, होइन, सधैँ सिङ्गुलर मानिन्छ। ल एउटा कुरा बुझ्नै पर्ने ल साथीहरू, यहाँहरूले म्याथमेटिक्समा जुन सरलीकरण गर्नुहुन्छ नि, 2 जोड 2 गुणा यतिले गुणा गर्दाखेरि इन्टु यति, 2 + 2 divided by 4 times 100, अन्तिममा इज नै हुन्छ साथीहरू। 2 + 2 divided by this are कहिले हुँदैन।
सिङ्गुलर हुन्छ जहिले पनि। यहाँ पनि भनिरहेको छु म, सरलीकरणलाई जहिले पनि सिङ्गुलर मानिन्छ इङ्ग्लिसमा। सो यसमा आन्सर B5 हुन्छ। सो यो answer is makes. 2 plus 2 makes 4. That is your correct answer. All right, अर्को, the match start from 12th August. के हुन्छ आन्सर यसको? म्याच स्टार्ट फ्रम, नबिर्सिनुहोस्, सेड्युल हो, रुटिन हो यो। म्याच भनेको त फिक्स गरिन्छ त टाइम होइन, फिक्सर हुन्छ, टाइम फिक्स गरेको हुन्छ। त्यसैले will start भन्ने होइन, पूर्वनिर्धारित हो यो। पूर्वनिर्धारित समय तालिका सेड्युलहरू सिम्पल प्रेजेन्टमा हुन्छ कि B1 कि B5 हामी मजाले देख्न सक्छौँ। म्याच भनेको एउटा दिएको छ, so B5 starts. The match starts from 12th August. That will be your correct answer. सबैको राम्रो छ, भेरी गुड। र नितान्तजीले पनि बुझ्नु होला, will start हुँदैन, रुटिन हो त्यो। See they are fighting again, किनकि कुनै पनि शब्द जुन अगाडि आएको छ सेन्टेन्समा त्यस लगत्तै एक्सक्लामेसन छ भने प्रेजेन्ट कन्टिन्युसको पालो हुन्छ त्यो, होइन? ल अन्तिममा what you doing at the moment. हेर्नुहोस् मजाले, एट the moment भन्ने शब्द यो फ्रेज दिएको छ, वाक्यांश होइन। If you see such phrase like still, now, at present, at moment, तपाईँले प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग गर्नुपर्छ, हाम्रो हिजोको नियम होइन। Those students, in case you absent, Chanakya is very generous. Chanakya एकदम उदार स्वभावको छ, मनकारी संस्था हो। तपाईँलाई कन्ट्याक्ट गरेर तपाईँलाई रेकर्ड हामी प्रोभाइड गर्नेछौँ, चाणक्यले प्रोभाइड गर्छ, राइट? रेकर्ड पनि क्वालिटी रेकर्ड दिन्छ, एकदम राम्रो रेकर्डिङ होइन। सो त्यहाँबाट तपाईँले रिभाइज गर्न सक्नुहुन्छ होइन। ल एट the moment आएपछि प्रेजेन्ट कन्टिन्युस हुन्छ। अब प्रेजेन्ट कन्टिन्युस भनेपछि सूत्र नबिर्सिनुहोस् है। सूत्र के छ साथीहरू प्रेजेन्ट कन्टिन्युसको? प्रेजेन्ट कन्टिन्युस टेन्सको सूत्र भनेको सब्जेक्टमा is am are plus verb four, यही हो छ। हेर्नुहोस्, अब भर्ब फोर त्यहाँ अलरेडी छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ए भर्ब फोर दुई भनेको आफैमा भर्ब फोर होइन, भर्ब फोर मजाले दिएको छ। अब भनेपछि के छुटेको छ भने is am are मात्रै एउटा हाल्नुपर्छ। अब के हाल्ने त? वाट पछाडि हेर्ने नि, यता यु हेर्नुपर्छ। युमा लाग्छ, म आर लाग्छ, आन्सर are हुन्छ। What are you doing at moment प्रश्न आयो, तर टेन्स भने चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स पूर्ण रूपमा आएको छ र यसरी तपाईँको राइट आन्सर तपाईँले दिनुभयो भन्ने कुरा बुझिन्छ। Very good. What are you doing at the moment? That is 100% correct answer. कति राम्रो होइन, हेर्नुहोस् त। हो, त्यही भएर every day when you practice, when you come to the class, you learn such questions. यस्तो क्वेसन्स अफिसर लेभलसम्म आउँछ। अफिसर पनि कुन अफिसर? नेपालमा चाहिँ इङ्ग्लिस कम्पेरिटिभली हेर्ने हो भने सबैभन्दा टफ क्वेसन शाखा अधिकृतमा आउँछ, सेक्सन अफिसरमा। सेक्सन अफिसरमा आउने क्वेसन नै यिनीहरू नै हो। भनेपछि हामीले चाहिँ टेन्स पढिराख्दाखेरि समग्रमा एउटा अधिकृत लेभलसम्म चाहिँ टेन्स पढिरहेको छौँ साथीहरू, र एक्जाममा पनि त्यही खालको क्वेसन आउँछ। It's not that I'm ASI भनेर the question is going to be easier than inspector. No, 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 it's not that. Tense भनेपछि अब त्यस्तै छ सिस्टम, यहाँ आउँछ क्वेसनहरू, एबभ एभरेज क्वेसनहरू आउँछन् र यी सम्पूर्ण क्वेसनहरू जुन प्र्याक्टिस गरिरहेको छौँ हामी, यस्ता क्वेसन सल्भ गर्न सक्नु भनेको तपाईँको राम्रो जब बस्नु हो, तपाईँ एउटा गुड क्यान्डिडेट हो भन्ने कुरा प्रुभ हुन्छ। राइट, ल अब त्यसो भने हामी आज बाँकी टेन्सहरूतिर अगाडि बढ्छौँ। ल म यसलाई मेटिदिन गइरहेको छु।
Excuse me sir.
हजुर हजुर, यस।
एउटा क्वेसन चाहिँ छुट्यो है हिजो दिएको।
कुन क्वेसन थियो हजुर? How often भन्ने?
How often dot dot ब्राकेटमा do you read books?
ए ल ल ल, how often do you read, यसको आन्सर के हुन्छ त? त्यो साथीले हामीले मलाई रिमाइन्ड गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
सर लास्टमा books, books.
You read books. Thank you हजुर। यसको आन्सर के हुन्छ? How often dash do you read books? यी के हेर्ने अफन दिएको छ, हेर्नुहोस् त, अफन भनेको के शब्द हो? प्राय जसो। कहिले कहिले पढ्ने गर्छौ, कहिले कसो पढ्छौ भन्दा प्राय जसो सधैँ पढ्छु। अफन भनेको प्राय जसो सधैँ, होइन? यो शब्द आउने बित्तिकै तपाईँको बानी बुझिन्छ। अफन गर्छु भनेपछि हेबिटलाई पुनः सिम्पल प्रेजेन्ट टेन्स लाउनुपर्छ। सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै V1 र V5 होइन? V1 V5 लाउने सब्जेक्ट हेर्ने you, Yuma V1 लाग्छ र डुको V1 के हुन्छ साथीहरू? डुको V1 do नै हुन्छ। How often do you read books? तपाईँको आन्सर अप्सनमा जुन ब्राकेटमा दिएको जस्तै डु नै हुन्छ। अब एक्जाम यस्तै दियो भने साथीहरू नपाउने साथीहरू डज लेखिदिनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि अल्पज्ञान भयङ्करम भन्ने छ एउटा, लिटल नलेज is dangerous. जो लिटल नलेजमा रहेको छ डराउँछ खालि, होइन यहाँ त डु दिएको छ, भित्र त कसरी डु हुन्छ होला भन्ने उसले डेढ अक्कल लगाइदिन्छ। त्यस्तो हुँदैन। नियम हेर्नुहोस्, यु दिएको छ, युमा भर्ब लाग्छ। You go, you play, you do, you read, होइन? यस्तै छ।
Okay, now today we'll see third tense of English. English third tense is called present perfect tense. Present perfect tense. यसको स्ट्रक्चर छ subject plus has or have plus V3 plus object. Has have plus V3 plus object. ल, अब यति मात्र जानेर के हुनेवाला छैन। स्ट्रक्चर मात्र जान्नु भनेको त 5 क्लास बच्चाले पनि आउँछ नि। 5 क्लासको बच्चाले मात्र आउने क्वेसन दिएर हुँदैन यहाँलाई, होइन? अब यसको नियम जान्नु पर्यो साथीहरू, कहिले कहिले युज गर्ने भन्ने जान्नुपर्छ। When to use present perfect tense, होइन? हामी यही सेरोफेरोमै चर्चा गर्दै आएको छौँ हिजोबाट। अङ्ग्रेजीको 12वटा टेन्स जुन जुन दिएका छन्, हरेक टेन्स चाहिँ कुन बेला युज गर्ने, त्यसका नियमहरू हामीले बुझ्नुपर्ने हुन्छ। धेरै गाह्रो नियम छैन। 7-8 क्लास, 8-9 क्लासमा पनि पढाइ हुन्छ यही कुराहरू, त्यही कुरालाई हामी रिभाइज गर्दैछौँ, होइन? ल हेर्नुहोस्, प्रेजेन्ट पर्फेक्ट टेन्स यस्ता शब्दहरूमा प्रयोग गरिन्छ। कस्ता शब्द? भर्खरै लेख्दैछु। अलरेडी, जस्ट, एभर, होइन? अलरेडी, जस्ट, एभर, रिसेन्टली जस्ता शब्दहरू आयो भने है। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने अलरेडी, जस्ट, एभर, रिसेन्टली जस्ता शब्दहरू चाहिँ बिचमा प्रयोग गर्ने चलन छ। बिचमा भन्नाले यो स्ट्रक्चरको अक्जुलरी भर्ब र मेन भर्बको बिचमा, अक्जुलरी भर्ब र मेन भर्बको बिचमा भन्नुको अर्थ यसलाई तपाईँले कपीमा पनि मैले गरे जस्तै गर्नु होला। बिचमा के साथीहरू, बिचमा लाउने चलन छ यो।
नेटको हाले मैले पैसा दिएँ।
फर इक्जाम्पल नम्बर 1, एक्जाममा आयो तपाईँलाई प्रश्न, she dash recently she dash recently ल एक्जाममा यो प्रश्न आयो भने के गर्नुहुन्छ? She dash recently pass out from the university, यो प्रश्न आयो भनेपछि रिसेन्टली शब्द देख्ने बित्तिकै तपाईँ सम्झिनुहोस् त्यो प्रेजेन्ट पर्फेक्ट टेन्सको सम्पत्ति हो। त्यही भएर प्रेजेन्ट पर्फेक्ट टेन्स लाउनु पर्ने हुन्छ, जसको सूत्र has a plus V3 हो, होइन? सो she has recently बिचमा लाइन्छ साथीहरू, रिसेन्टली पास्ड। कति राम्रो सुन्नुहोस् त, she has recently passed out from the university. She has recently passed out from the university. Passed out from the training भन्नु पनि मिल्छ यहाँ, एउटै हो। दीक्षित हुनु त हो नि दुइटैको अर्थ, विश्वविद्यालयबाट दीक्षित हुनुहुन्छ होइन, त्यो दीक्षान्त समारोह पनि भनिन्छ। She is recently passed out from the training or she has recently passed out from the university. अर्को प्रश्न आयो साथीहरू एक्जाम यो पटक, ल भन्नुहोस् आन्सर के दिनुहुन्छ तपाईँले? They dash already take PSC भनेको पब्लिक सर्भिस कमिसन लोकसेवा एक्जाम्स। ल एक्जाममा यो प्रश्न आयो, ल भन्नुहोस् आन्सर के हुन्छ? They dash already take the PSC exam. Give हुँदैन साथीहरू, परीक्षा दिनुलाई अङ्ग्रेजीमा गिभ एक्जाम भन्दैन, टेक एक्जाम भन्छ। परीक्षा दिनुलाई अङ्ग्रेजीमा टेक एक्जाम नै भन्छ है। त्यही भएर आज कहाँ जाँदै हुनुहुन्छ? आज चाणक्यमा गएर चाहिँ परीक्षा दिनु पर्यो भन्दाखेरि today I am going to Chanakya to take exam. To give exam होइन, गिभ एक्जाम भनेको सरासर गलत हो है साथीहरू। भनेपछि उनीहरूले लोकसेवा परीक्षा दिइसकेका छन् भन्ने अर्थ आएको छ। सो अलरेडी देख्नुहुन्छ, अलरेडी देख्नुभयो भने present perfect has a plus V3 लगाइदिनुहोस्। They have already भन्नु पर्यो, देमा त ह्याज लाग्दैन नि, ह्याभ हो, अलरेडी बिचमा हालिन्छ, टेकको बदली taken. They have already taken the PSC exam is the correct answer. ल Okay, so this is your answer now. Now let's have a look at number B. Number B ले भन्छ यदि थप यस्ता शब्दहरू देख्नुभयो भने कस्ता शब्दहरू? Yet, so far. ल यी शब्दहरू पनि प्रेजेन्ट पर्फेक्ट टेन्सका सम्पत्ति हुन्। र कुनै दिन पनि एक्जाममा यदि सेन्टेन्स दिएको छ तपाईँलाई र use the correct form of verb भर्बको सही प्रयोग गर है भन्छ। र मैले हिजो पनि भनेको थिएँ, टेन्स भनेकै भर्ब तपाईँलाई सही रूपमा प्रयोग गर्नु सिकाउने एउटा एकाइ, एउटा अध्याय हो ग्रामरको, होइन? त्यो भनिसकेपछि यो शब्दहरू देख्ने बित्तिकै अब बुझिहाल्नुहोस् प्रेजेन्ट पर्फेक्ट टेन्स हाल्नुपर्ने रहेछ भन्ने। जस्तै उदाहरणको लागि, so if you get this question in the exam, what will you write? The question ले भन्छ she dash not sleep yet. Answer के हुन्छ? अर्को आयो so far see, so far I dash tiger. ल भन्नुहोस् आन्सर के हुनुपर्छ? She dash not sleep yet भन्छ भने तपाईँ मजाले देख्न सक्नुहुन्छ yet भन्ने शब्द प्रयोग भएको छ साथीहरू। So when you see the word yet being used in a sentence, now it is now time for you to use present perfect tense whose structure is has a plus V3, होइन? सो लाउनुहोस् has a plus V3 र has र have केमा भन्ने नियम हिजो मैले ल्याएको छु र तपाईँलाई थाहा पनि छ, सीमा has लाग्छ र एकैछिन not sleep भनेको छ साथीहरू। अब सेन्टेन्समा नै नेगेटिभ बनाऊ भनेर दिएको छ भने तपाईँको भर्ब पनि नेगेटिभ हुनुपर्छ नि। सो she has not. र मैले यसो कमेन्ट हेर्दैछु, स्लिपको भर्ब 3 रङ लेख्नु भएको छ साथीहरूले, धेरैले म देखिरहेको छु होइन, एक दुईजनाले बाहेक अरूले बिगार्नु भएको छ। स्लिपको भर्ब 3 अन्तिममा टी हुन्छ। स्लिप स्लेप्ट यो इरेगुलर हो साथीहरू, त्यही भएर इडी हुँदैन, खालि इडी कहाँ हुन्छ त, मिल्दैन। इरेगुलर इरेगुलर चाहिँ मोडिफाई हुन्छ। She hasn't slept yet. Hasn't भने नि हुन्छ, has not भने नि हुन्छ। यसरी hasn't भन्ने नि ठिक छ, has not भन्नेलाई पनि छ। यो चाहिँ होइन कि has not लेख्नलाई सुनको माला, अर्कोलाई चाहिँ हिराको माला वा फुलको माला भन्ने होइन, त्यस्तो भेदभाव छैन। दुइटालाई has not slept लेख्ला पनि hasn't slept पनि फुलको माला है। कति राम्रो, good. So this is what you need to write in exam. ल अर्को, so far I dash see, ल कुरा बिगारेछु नि त मैले, अलिकति मिस्टेक भएछ, not see गरेर साथीहरू एकचोटि फेरि आन्सर रिकन्सिडर गरिदिनुहोस्। I request you to reconsider your answer again. Reconsider your answer. So far, I dash not see any tiger. I made some changes to the clue here. Instead of see, not see लेख्नुहोस्। एकचोटि फेरि आन्सर पुनरावलोकन गर्नुहोस् यहाँ सबैले। So far, I not see any tiger भन्छु भने ए so far भन्ने शब्दले हेरिरहेको छ हामीले, हेर्नुहोस् त। भनेपछि यति जा भयो, 2 4 5 6वटा शब्द याद भयो भने प्रेजेन्ट पर्फेक्ट टेन्समा एकदम बलियो भएर गइने रहेछ। किन याद नगर्ने, अल्छी नगर्नुहोस्, एकचोटि यो जीवनमा पढ्नुपर्ने। Once you master this, it is enough for you for the rest of your life, होइन? इङ्ग्लिसलाई हेर्ने सजिलो हुन्छ अङ्ग्रेजी भाषा। ल सो फार भन्ने दिएको छ। So has a plus V3. So far I have not or haven't, not दिएको छ नि त, not त गर्नु पर्यो। So far I haven't or I have not, सीको verb 3 seen. So far I haven't seen any tiger is the correct answer. She hasn't slept yet. So far I haven't seen any tiger is the correct answer. ल यसरी गर्नुपर्ने हुन्छ यहाँहरूले। ओके, ल अब अन्तिम रुल, तिनवटा रुल छ, सजिलो, सबै सिम्पल सिम्पल नै छन्। अर्को भन्छ एक्सपिरियन्स, नेपालीबाट अनुभव भन्ने गरिन्छ होइन। ल अब जीवनको अनुभव पनि हामीले इङ्ग्लिसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा सेयर गर्छौँ। अब प्रश्न हो यहाँलाई, सर कसरी चिन्ने त अनुभवजन्य प्रश्न हो यो भन्ने? अनुभवमा चाहिँ अनुभवजन्य प्रश्नमा यस्तो टर्महरू दिएको हुन्छ। एक पटक भनेको जीवनमा वान्स, ट्वाइस, जीवनमा दुई पटक थ्राइस, तिन पटक, चार पटक, धेरै पटक। जसरी नेपालीमा पनि पटक भन्ने बित्तिकै बुझ्छौँ नि, अनुभव हो जीवनको। यति पटक चाहिँ ऊ के भन्ने, यति पटक उसले परीक्षामा टप गरेको छ भनेको is experience है। यति पटक ऊ जेल गएको छ, उसको एक्सपिरियन्स। यति पटक मैले बाघ देखेको छु, एक्सपिरियन्स होइन। I have seen the tiger thrice, तिन पटक।
ल, यस्ता टर्महरू याद गर्नुहोस्। फर इक्जाम्पल, एक्जाममा प्रश्न आयो, they dash be to Pokhara. Pokhara, ल पोखरा नेपालको एकदमै सुन्दर सहर, एकदम पर्यटकीय गन्तव्य होइन। They dash be to Pokhara thrice. Thrice भनेको तिन पटक, तिन पटक भनेको जीवनमा भने हो। अब थ्राइस अ विक भनौँ भने चाहिँ रिपिट भयो, हरेक हप्ताको तिन पटक भन्ने बुझ्यो। यसले चाहिँ हेबिचुअल एक्सन जनाइदिन्छ। तर यहाँ अ विक छैन, थ्राइस मात्र भनिदिएको छ। थ्राइस मात्र भन्छ भने इन लाइफ भने हो, जीवनमा भने हो। जीवन आउनु बित्तिकै अनुभव आइहाल्यो, जीवनको पानामा चाहिँ तिन पटक गएको अनुभव छ भन्ने कुरा बुझिन्छ। आन्सर के हुन्छ? हेज ए प्लस भी थ्री दिएको छ, has a plus V3. So answer will be देमा के लाग्छ? देमा ह्याभ लाग्छ। They have बीको भी थ्री के हुन्छ? बिन हुन्छ। They have been to Pokhara thrice. आहा, कति राम्रो सुनेको है। They have been to Pokhara thrice. अर्को नम्बर 2 एक्जाममा आयो, how many times you break the law? एक्जाममा यो प्रश्न आयो भने आन्सर के गर्नुहुन्छ ल भन्नुहोस्। How many times you break the law? हल्का क्वेसनलाई अलिकति मोडेर प्रश्नतिर हालिदिए, तर खैर प्रश्नमा हाले पनि गाह्रो केही छैन। मेनी टाइम्स भन्ने देख्नुहुन्छ, धेरै पटक वा अनुभव सोध्दैछ कति पटक भनेर। पटक भन्ने यो अङ्ग्रेजीको जुन टर्महरू छ नि, यसले एक्सपिरियन्स जनाउँछ। In English, experience are shared, experiences are shared in present perfect tense. So answer भन्नुहोस्। How many times, ल म यसो सहजीकरण गरिदिन्छु, तपाईँले राख्न सक्ने सम्भावित उत्तरहरू के के हुन्छन्। Did you break एउटा, अर्को have you break, अर्को had you broken, you have broken, have you broken. ल राख्दै पाँचवटा अप्सन होइन, यस्तै छ सम्भावित। राम्रा भनेको विद्यार्थीहरू पनि यहाँ यी पाँचवटामा चाहिँ पाँचवटा मध्ये एउटा आन्सर दिन पुग्नुहुन्छ होइन। ल भन्नुहोस्, यो पाँचवटा उत्तर त हुन सक्दैन, ग्रामर हो। There is a universal answer, there is one answer. What should